बयान दिन जानु पर्दैन, बयान दिन जानु पर्दैन तपाईँको पार्टी अध्यक्षले उच्चस्तरीय जाँचबुझ आयोगमा बयान दिन जानु परेन भने।
आदेश भएको छैन। यसमा तपाईँलाई म प्रश्न, तपाईँले एउटा प्रश्न उठाउनुभयो,
ईश्वर पोखरेलले मलाई भन्नुभएको छ, अस्तिको कार्यक्रममा उहाँले के भन्नुभएको छ भने अध्यक्ष म सम्हालिहाल्छौँ, हामी सम्हाल्छौँ पार्टीलाई, तपाईँ बयान दिन जानुहोस् भन्नुभएको छ।
तपाईँले प्रश्न अब उहाँको के हो भने अब यो चाहिँ आत्मरतिमा रमाउने कुरा हो, उहाँको कुरामा म नजाउँ। म एउटा प्रश्न उठाउनुभयो, म त्यसको जवाफ दिन चाहन्छु। 23 र 24 को घटना घट्यो, पार्टी अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, नैतिक होइन हुनुभयो।
झन्डै 5 मिनटले बस्नुभयो उहाँको भनाइअनुसार।
अब नैतिक हिसाबले उहाँले चाहिँ के हो त भनेदेखि अब जिम्मेवार हुनपर्छ नैतिक हिसाबले, त्यस आधारमा उहाँले राजीनामा पनि दिनुभयो होइन त, राजीनामा दिनुभयो। योभन्दा अरू
राजीनामा त कस्तो कन्डिसनमा दिनुभयो भन्ने कुरा त सबैले देखेकै छन्।
के कन्डिसन के, योभन्दा अरू के कन्डिसन बेठिक थियो र?
राज्यका कुनै पनि निकायले हामी गर्न सक्दैनौँ हात भनेर हात खडा गरिसकेपछि भाग्नु पर्यो हो नि त, त्यो त क्लियरै छ नि।
त्यसकारण होइन नदिँदा पनि हुन्थ्यो, भागेर जुनसुकै मतलब चाहिँ नेपाल छोड्नु भएको थिएन, नेपाल नछोड्दा चाहिँ के हुन्थ्यो, केही समस्या थियो। त्यस कारणले मैले भन्न खोजेको के हो भने अब सुन्नु, अब नैतिक हिसाबले उहाँले राजीनामा दिनुभयो, त्यसपछि चाहिँ जुन आयोग त्यसपछि बयान दिन जानु पर्थ्यो कि पर्दैन, जान पर्थ्यो भनेर हजुरले भन्दै हुनुहुन्छ।
त्यत्रो कन्डिसनमा पनि नदिँदा पनि हुन्थ्यो प्रधानमन्त्रीबाट राजीनामा। हो, सबै जानुपर्ने, तर उहाँ चाहिँ नजानु पर्ने, उहाँ के सुपरम्यान हो भन्नुभएको छ हाम्रो गृहमन्त्रीज्यूले।
मैले होइन हो, सुन्नुहोस्, मैले भन्दैछु, मैले यहीँबाटै भन्न चाहन्छु, बयान दिन जाने तर कस्तो ठाउँमा जाने भन्दा स्वच्छ निष्पक्ष निकाय कहाँ जाने हो नि, अङ्ग कहाँ जाने हो नि। आज चाहिँ गौरीबहादुर कार्कीको तपाईँले भदौको 23 र 24 गते घटना भयो, 22 गतेभन्दा अगाडिको नियमित तपाईँले सामाजिक सञ्जाल उहाँको चाहिँ स्क्यानिङ गरेर हेर्नुहोस् त होइन, 22 गतेभन्दा अगाडिका घटनासँग के अरे 22 गतेभन्दा अगाडिको दिन उहाँको चाहिँ फेसबुक चाहिँ हेर्नुहोस्, स्क्यान गर्नुहोस्, अथवा अरू सामाजिक सञ्जालहरूमा हेर्नुहोस् अथवा मिडियामा हेर्नुहोस्, उहाँको सार्वजनिक अभिव्यक्ति के छ?
अहिले बनेको जाँचबुझ आयोग निष्पक्ष होइन।
नेकपा एमाले विरोधी, केपी शर्मा ओली विरोधी होइन त। अब त्यस्ता व्यक्तिहरू ल्याएर आज आयोगको अध्यक्ष सदस्य बनाएर जो आयोग बनेको छ है त।
पक्राउ गर्दैछ आयोगले, पत्र लेख्दैछ गृह मन्त्रालयलाई पक्राउको लागि।
यो आयोगले अनि कस्तो काम गर्छ? निष्पक्ष बेठिक, यसले पूर्वाग्रही भएर काम गर्छ। अनि यस्तो आयोगमा बयान दिन जाने।